हजुर, ए मेरो बाइकमा, ए ल ल ल,
एउटा फोटो हजुरको बाइकमा। यहाँ साइडमा लगाइदिनुहोस्। आफ्नो हेलमेट पनि।
उसको सोख आउने रहेछ त उसलाई त बाइक चलाउनु त, फेरि बाइक लिएर टाप हान्दैन फेरि। ओ भाइ यस्तो मिठो गोल्ली साउन्ड हानिरहेको क्या बाहिर, म्याक्सिमम् पावर पुग्छ नि, आरपिएम लिमिट पुग्छ नि, क्लच समात्ने गियर उठाइहाल्ने, क्लच समात्ने गियर उठाइहाल्ने, क्लच च्याप्पमा उठाइहाल्ने, यस्तै के बाइकको यस्तो साउन्ड कसरी आउँछ भने होइन, एक्सिलेटर बटारिदिने अनि क्लच यत्तिकै छोडिदिने, let it go, let it go, आफै इन्जिन ब्रेकिङमै जान दिनुपर्छ होइन, यिनीहरू आइपुग्यो क्या हो, नभए साउन्ड हुइँ हुइँ हान्छ क्या। चलिए चलिए, आपको हम रास्ता दिखा देते हैं, लाइट दिखा देते हैं बाबूजी, और तेज करो, रेसिङ हो रहा है, रेस हो रहा है भाई, खेलेगा खेलेगा फ्री फायर। अरे ब्रेक मार लिया अरे भाइ। क्लच समातेको छु है, अलि ब्रेक पनि हालौँ न फेरि, त्यत्रो स्पिडमा एक गियरमा झ्याप्प छोड्यो भने त म त उल्टिन्छु त। यो इन्जिन ब्रेकिङ हो यो, यसले दाँती खान्छ। जस्तै एक गियरको यसको म्याक्सिमम् कतिखेर पुग्छ है, बत्ती बल्यो नि, बत्ती बल्यो भने अलिकति अगाडि छ्याप्प अनि क्लचमा छोडिदिइहाल्ने क्या। जस्तै यस्तो भयो, त्यहाँ एउटा राम्री केटीले हेरिरहेको थिएन, चलमल हानिदिइरहेको मैले फेरि। केटी त देखि नै हुँदैन नि त एनक्यूलाई त होइन, जिस्काइहाल्छ भन्छन् क्या केटाहरूले, म त भन्दिनँ किनकि म त जिस्काउँछु नै। त्यही हो गाइस टाइमिङ। तर साथीहरू एउटा कुरा भन्छु है, नेपाली भ्लग गऱ्यौँ भने भ्युज आउँछ, राम्रो अब कमेन्टहरू आउँछ, हिन्दी गऱ्यो भने गालीको प्रसाद आउँछ है होइन। आफ्नो नेपालीपन छोड्नु भएन नि त, म पैसाको लागि झुक्नु भएन, पैसाको लागि देश बेच्नु भएन, पैसाको लागि आफ्नो होइन कला कल्चर बेच्नु भएन। बरु जाम त जाम होइन, युनिभर्सल जाम, अङ्ग्रेजीमै जाम होइन, तर नेपाली छोड्नु चाहिँ भएन के। यहाँ एक्सिडेन्ट भएछ नि त, अनि इटरीबाट ठ्याक्कै हिँड्दै थियो है, ओहो यार खतरा एक्सिडेन्ट भएछ त। ल है एकछिन यहाँ म रोक्छु है केटा हो, ल एकछिन रोकौँ, यसो जलवा हेरौँ न यहाँको जलवा। ल गाइज यो चाहिँ भाटभटेनी हो है इटरीको। वा ल एकछिन अब यहाँ रेस्ट गरौँ न है, कति चलाउने यार बाइक यार, रेस्ट गरौँ एकछिन अनि जाऊँ ल। ल साथीहरू अब हामी चाहिँ अब यहाँबाट अब जाँदैछौँ है, ठ्याक्कै भाटभटेनी यहीँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ गाउँतिर है।
गाइस ल अब सहर छोडी गाउँतिर, तर हाम्रोतिर पनि छ नि सहर होइन, हल्का ह्यान्सी भएर जाऊँ न। पकलीमा चाहिँ हामी सकली भएर जानुपर्छ। ओ अङ्कलहरू पुरा चिल हान्दै हुनुहुन्छ फेरि खुट्टा हलाउँदै। ल साथीहरू, अब के हो भने भ्लग गर्नु सजिलो छैन हो, अब राम्रो तरिकाले स्लो राइड गरेर पनि भ्लग गर्न सकिन्छ है, तर यो आफ्नो आफ्नो एउटा ऊ स्टाइल हुन्छ नि त, त्यो जाँदैन के। कुकुरको पुच्छर जति सोझो गर्न खोज्यो नि बाङ्गोको बाङ्गै हुन्छ नि, त्यस्तै हो कि खास होइन। अनि अब यस्तै हो, के भन्ने, अब मैले आफूलाई कुकुर भन्न खोजेको होइन, मान्छेको नेचर हो, परिवर्तन हुँदैन भन्न खोजेको होइन। आफैले आफैले नराम्रोमा किन पो भन्छु र है। हो मैंने तुझे देखा हँसते हुए गालों में अघि के जिपवालाले पनि त्यस्तै हर्न बजाएको, मैले त्यस्तै हर्न बजाएको कि सेम सेम पारेर कि कस्तो रमाइलो हुन्छ नि त त्यस्तो गर्दाखेरि। उयो रन्डीको भने कहाँ हो यो, कहीँतिर बङ्गाउँछ त बस त यार। आजभोलि के छ भने होइन, बाटोमा यत्रो छ साँगुरो, बसको हाउसिङ भने यत्रो ठुल्ठुलो क्या, टायर फेरि यहाँभित्र हुन्छ, फेरि यतिमा हाउसिङ यति फराकिलो हुन्छ, त्यो मजा आउँदैन नि त। ल गाइस अलि अगाडि भेटौँ है, एक ओभरटेक हानौँ न पहिला। अलि यार कभरवाला बाइक भए पो मजा आउँछ यार। अब बेलुका भयो नि, अब बेलुका भएपछि बाइकले यस्तो मिठो साउन्ड पेल्छ, अनि है फेरि त्यो पावर पनि इन्क्रिज हुन्छ, किन भन्नु न टेम्परेचर डिक्रिज हुन्छ नि त। आउट बाहिरी टेम्परेचर डिक्रिज भएपछि इन्जिन सेलाउँछ, इन्जिनको ओभर हिटहरू सेलाउँदाखेरि चाहिँ बाइकले राम्रो पर्फर्मेन्स गर्छ क्या। मलाई त त्यही लाग्छ कि त्यही भएर त रातिमा बाइक एकदम पावरफुल अनि एकदम स्पिडमा कुदे जस्तो फिल हुन्छ नि त होइन। किनकि बाइकमा नि एउटा सिस्टम हुन्छ नि जसले चाहिँ अब भनौँ न बाइकलाई चाहिँ एकदम कुल गर्न खोजिरहेको हुन्छ है। ओए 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 छिटो जानु छिटो जानु छिटो जानु, फेरि उडाइदियो फेरि टिप्परहरूको त भर हुँदैन। कहाँ आइपुग्यो हामी? झुम्का बजार हो क्या? साइलेट बाल्नु हो यहीँबाट है, 100 मिटर परै बाल्नुपर्छ है साइलेट भनेको। झुम्का गिरा रे बरेली के बजार में। झ्याउ लगाइसक्यो कि, तर त्यस्तो हुन्छ ट्राभल धेरै भयो, पढाइ धेरै भयो, लेखाइ धेरै भयो होइन, के हो फर्केछ नि त अनि। जाऊ न जाऊ जाऊ। कतिचोटि हेर्नु भएको त्यो दाइले यार पछाडि फर्की फर्की। यस्तो बवाल कुद्छ है। तर एनएस भनेको एनएस हो, तर दिल मागे मोर हुँदो रहेछ कि, अझै कुदोस् जस्तो हुने रहेछ क्या। तर अलिक कन्ट्रोलमा है, किन कन्ट्रोलमा भने होइन, ओभर ब्यालेन्सै भएन भने त मजा आएन नि त, कन्ट्रोल त हुनु पऱ्यो नि त, हल्लियो भने मजा आउँदैन नि त बाइक। गुरुलाई चाहिँ सेम हर्न बजाइदिएको कि। अघि नै के माइकै जोड्न भुलेको रहेछु कि यार, अडियो बिग्रिदिएर भने।
इटरीबाट त्यहाँसम्म त अडियो बिग्रियो यार, खोइ अब कस्तो आयो कस्तो आयो थाहै भएन। हाँसिरह्यो यार बुच्ची। ओ भाइ यस्तो मिठो गोल्ली सिसाको। तर साथीहरू एउटा कुरा भन्छु है, नेपाली भ्लग गऱ्यो भने भ्युज आउँछ, राम्रो अब कमेन्टहरू आउँछ, हिन्दी गऱ्यो भने गालीको प्रसाद आउँछ है होइन। आफ्नो नेपालीपन छोड्नु भएन नि त, म पैसाको लागि झुक्नु भएन, पैसाको लागि देश बेच्नु भएन, पैसाको लागि आफ्नो होइन कला कल्चर बेच्नु भएन। बरु जाम त जाम होइन, युनिभर्सल जाम, अङ्ग्रेजीमै जाम होइन, तर नेपाली छोड्नु चाहिँ भएन के। नेपालमा बसेर नेपाली छोडेर हिन्दी भ्लग गर्न थाल्यो भने त कस्तो केरा जस्तो हुन्छ। हो ठिक छ, नेपालमा मान्यता भएको अब ल्याङ्ग्वेज होस् न, नेपालमा त मैथिली त अब मान्यता छ नि त, जुन मेरो मातृभाषा हो नि त, मैले त त्यो छोड्न मिल्दैन नि त। तर त्यसमा पनि केटाहरूले करायो भने त मलाई बाल छैन, कराउनेहरू कराइरहन्छ, एनएस टोनेट एनकी मोटो भ्लग चलिरहन्छ। ओए। अहिले ठ्याक्कै इभिनिङको टाइम छ कि, नियरली घडीमा 5:30-6 वरिपरि हुँदै होला। अब मलाई कोशी ब्यारेज चाहिँ हल्का उज्यालोसम्म पुग्न पायो भने अलिकति एकछिन त्यहाँ चिल गरौँ न आज। अब आफ्नै ठाउँ हो, अब त फर्किनु छैन नि त कतै पनि, बिस्तारै जाने हो अब त त्यहाँबाट त। अब मलाई कति दिनको लागि भिडियो भइहाल्यो, भ्लग भइहाल्यो, तपाईँले हेरिहाल्नु भएको छ। त्यही हो गाइस, अब तपाईँहरूलाई अब के भनौँ, मेन भनेको ल आजको एउटा कन्टेन्ट चाहिँ के हो भने टाइमिङ, मेन भनेको टाइमिङ, जे कुरामा पनि टाइमिङ इम्पोर्टेन्ट छ नि त। अब जस्तै यो क्लच कतिखेर छोड्ने त नि होइन, फर इक्जाम्पल म अहिले कति गियरमा छु, ल म अहिले एक गियरमा छु गाइस, एक गियरमा छु, क्लच समातेको छु होइन, क्लच समातेको छु है। अलि ब्रेक पनि हालौँ न, फेरि त्यत्रो स्पिडमा एक गियरमा झ्याप्प छोड्यो भने त म त उल्टिन्छु त। यो इन्जिन ब्रेकिङ हो यो, यसले दाँती खान्छ। जस्तै एक गियरको यसको म्याक्सिमम् कतिखेर पुग्छ है, बत्ती बल्यो नि, बत्ती बल्यो भने अलिकति अगाडि छ्याप्प अनि क्लचमा छोडिदिइहाल्ने कि। जस्तै यस्तो भयो, त्यहाँ एउटा राम्री केटीले हेरिरहेको थिएन, चलमल हानिदिइरहेको मैले हेरेँ। केटी त देख्नै हुँदैन नि त एनक्यूलाई त होइन, जिस्काइहाल्छ भन्छन् क्या केटाहरूले, म त भन्दिनँ किनकि म त जिस्काउँछु नै। त्यही हो गाइस टाइमिङ, ठ्याक्क गियर उठाउने, गियर डाउन गरिदियो, अनि ठ्याक्क जब त्यहाँ म्याक्सिमम् पावर पुग्छ नि, आरपिएम लिमिट पुग्छ नि, क्लच समात्ने गियर उठाइहाल्ने, क्लच समात्ने गियर उठाइहाल्ने, क्लच च्याप्प उठाइहाल्ने, यसरी के एकदम टाइमिङ मिलाउने के guys. Oh baby you look so beauty, your daddy is on duty baby you look so beauty. Inaruwa 3 kilometre. ओ भाइ यस्तो ब्युटी, यस्तो मजा भइरहेछ नि र बाइक राइडमा, के भनौँ तपाईँहरूलाई। अब तराईको एकदम प्लेन बाटोमा होइन दामी अब गइरहेको छ कि गाडी। ल गाइज यो कुन बजार आइपुग्यो हामी, अत्तो पत्तो नै हेर्दै गर्नु होला है। ओहो मामाजी, ए यहाँ त लाइटहरू अलिअलि त पाइरहेछ।
भाइ यस्तो मिठो गोली साउन्ड हानिरहेको क्या बाहिर। क्यामेराले कति रेकर्ड गर्छ थाहा छैन होइन, बट ओहो चरीले त छाडेर गई गई। हेर्दा हेर्दै अर्कै के भइहाल्यो, एक्लो पारेर हो माया मारेर। पुरा रनिङ भइरहेको क्रिकेटको। ओ my God, गाडीको सिसे फोडिदियो क्या, रन आउट गर्दै थियो क्या त्यहाँ। ट्याक्क क्लचसँग थियो, झ्याप्प गियर अफ गर्यो, क्लचसँग थियो, गियर अफ गर्यो। यस्तै हो। मलाई चाहिँ क्यामेराको लेन्स पुस्न एकदम जरुरी छ है। बाइकको यस्तो साउन्ड कसरी आउँछ भने होइन, एक्सिलेटर बटारिदिने अनि क्लच यत्तिकै छोडिदिने, let it go, let it go, आफै इन्जिन ब्रेकिङमै जान दिनुपर्छ होइन। यिनीहरू आइपुग्यो क्या, नभए साउन्ड हुइँ हुइँ हान्छ क्या। ओए बाइक त उठ्छ जस्तो लाग्छ यार, कस्तो छिटो घट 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 गर्छ क्या त्यो आरपिएम लिमिट पुगेपछि के। हेटौँडा 285। अब मलाई हेटौँडा म के काम, मलाई के काम, मलाई अब पश्चिम मलाई कामै छैन, अब मलाई जे गरिन्छ पूर्वमै। अब चाहिँ उदयपुर, गाईघाट यस्तो यस्तो ठाउँहरू पनि जानु पऱ्यो अरूभन्दा पनि है, त्यो ठाउँहरू पनि टार्गेटमा राख्नु पऱ्यो। नभए त मसँग त अरू एक्सप्लोर गर्ने ठाउँै राख्दैन कि इन्डिया छिर्नु पऱ्यो। सुनसरी पुल गाई, सुनसरी इभिनिङको टाइम छ होइन, अलिक केयरफुल, एकदम आँखा चनाखो हुनुपर्छ। ओ भाइ ओ भाइ, क्या चक्कर है गाइस, आप सब ठिक है ना? सबैजना सन्चै हुनुहुन्छ होला नि होइन? मा कसम भिडियो हेर्दै हुनुहुन्छ के अरे, तन्किरहेको छु म होइन। पूर्वमा म काममा हिँडेको, फेरि यत्तिकै हिँडेको होइन नि, इक्जाम थियो, इक्जाम दिएर चाहिँ अनि घर फर्किँदै हो। 1 बजे थियो इक्जाम होइन, 1 बज्नुभन्दा 8 मिनट अगाडि चाहिँ पुगेको होइन। झ्याप झ्याप नामसाम लेखेँ, एकछिनसम्म क्वेसन हेरेँ, म 8 उहाँ परेँ, केही आएन है, छोडिदिन्छु क्या जस्तो लाग्यो। त्यहाँपछि फेरि होइन यार, यत्रो दुःख गरेर बाइक लिएर आएको छु, बिस्तारै लेख्दै जान्छु लेख्दै जान्छु, गर्दा गर्दा त लास्टमा सब गरेर आइदियो कि एउटा छोडी है, अरू सब गरिदिएँ। मलाई पासवर्ड बाल्छ यार। बच्चाहरूले हेरिरहेको थियो कि, अनि हात हल्लाइदिएको, उनीहरूले नि हल्लाइदिइरहेको फेरि। ओ भाइ ये चेक करो हमारा तराई, हमारा तराई, हाम्रो तराई, अनि घर घर खानुपर्छ चिकन, आफै भन्नु त फ्राई। ल साथीहरू अब होइन हिन्दी चाहिँ हल्का कट हान्छु, नेपाली नेपाली हान्नु पऱ्यो कि, सबलाई माया त, सब ल्याङ्ग्वेजलाई माया त छ है, मैले इग्नोर गर्न खोजेको होइन, सबलाई उत्तिकै माया छ, तर देशभक्ति, देशभक्ति में है शक्ति। ओ तेरी ट्रिपल डिजिट त अलवेज हुन्छ है, अलवेज हुन्छ क्या। I love triple digits. अब चारवटा डिजिट त त्यस्तै हो भाइ, त्यसको लागि त प्लेनै उडाउनुपर्छ। अब तपाईँहरूलाई के भनौँ भने होइन, के कुरै छैन के गाइज। अब घुम्न मात्रै हिँडेको भए, अब साथीहरू कोही भएको भए चाहिँ मजा आउँथ्यो। सोलो राइड त यस्तै हो, अब माया चिक्ने रिसै उठाउने के। पिलिक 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 पार्छ के अरे, अनि मुखै नछाडौँ त के छाडौँ त्यसलाई। अनि यो चाहिँ लक्की भाइले दिएको हो कि अहिलेसम्म यहाँ छ यार। बिस्तारै कलरहरू डिस्कलर हुँदै गइरहेछ। तराईमा अब जाडो महिना आउनु थालेपछि फेरि हुस्सु सुस्सु लाउँछ, बाटो नदेख्ने हुन्छ, औडै हुन्छ यार। तर अब एक दिन चाहिँ टार्गेट बनाएर दामी दामी भ्लग बनाउनुलाई त अब इलाम, कन्याम, फिदिम, पाँचथर यस्तो यस्तो ठाउँ जानुपर्छ। घरबाट धेरै टाढा हुन्छ यार, माया लाउँछ कि आजभोलिको त यार, घर छोडेर हिँड्नु पनि अप्ठ्यारो लाउँछ क्या, बुढो भइएछ क्या। अब बिहे गरेर बुढी लिएर हिँड्नु पर्ला जस्तो लाग्यो। अब त एउटा केटीलाई पट्टाउनु पऱ्यो, बिहे गर्नु पऱ्यो, अनि त्यसलाई नै बिहे गर्नु पऱ्यो, अनि त्यसैलाई लिएर हिँड्नु पऱ्यो। हिँड केटी, अब तेरो मेरो कमाउने भाँडै यही हो भनेर युट्युब। ल ए फुलचोक आइसकेको छ त। अनि कोशी ब्यारेज 19 किलोमिटर जम्मा। ए आजभोलि कुदाइ धेरै छ। कोशी ब्यारेजमा 19 किलोमिटर रहेछ। अनि क्यापकट चाहिँ हल्का प्रो भइदिएर मलाई झ्याउ भयो क्या। क्यापकट चाहिँ प्रो हुनु थिएन क्या, एडिटिङ हल्का स्लो भइरहेछ क्या। अनि फेरि त्यो काइन मास्टरले फेरि स्पेस धेरै खाँदो रहेछ क्या 4K एक्सपोर्टमा। अगाडिपट्टि अब यहाँ ट्राफिक सरहरूको यहाँ बिट छ कि फेरि। ट्राफिक सरहरूको बिटमा हामी केटाहरू हिटमा होइन। ल ल ल अँ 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 हात हेर न, हात गुरुको यसो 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 गरेको खाल्टो खना जस्तो। ल ओए ओए ट्र्याक्टर ट्र्याक्टर ओए, यसो यसको साइलेन्ट साइलेन्ट के हुन्न क्या, आउँदैछु भनेर यसो बाल्नुपर्छ, इमर्जेन्सी देखाउनु पऱ्यो नि कि। सबभन्दा डेन्जरस भनेको ट्र्याक्टर हो गाइस। ओ भाइ तर हेरौँ न यस्तो बवाल देखेको है, कति दामी यार। अघि दिउँसो भन्दा पनि दामी देखिरहेको थियो। ए उता बिल्डिङहरू भन्नाले फ्याक्ट्रीहरू हेरौँ न, ए यस्तो दामी छ। उज्यालो कतिको छ गाइस भिडियोमा, मैले त कालो चिसो लगाएको छु, खासै उज्यालो देखिरहेको छैन। ओ भाइ साहब यहाँ त चिप्लो रहेछ नि त बाटो त, म त कालो बाटो होला भनेको त यहाँ त पुरै मोबाइल प्रिय जस्तो के। तराईमा चाहिँ कस्तो मान्छेहरूको बाटो क्रसिङै कतिखेर हुन्छ केही थाहा हुँदैन, त्यो चाहिँ एकदम केयरफुल हुनु है तपाईँहरू पनि यता आउँदै हुनुहुन्छ भने। मेन साइकलवाला, टेम्पूवाला, पैदल यात्री, कुकुरहरू, खसी बाख्राहरू चाहिँ सावधान हुनैपर्छ। वाह ल फाइनली गाइस फाइनली ल है बेलुकाको समय छ, माताले सबैको रक्षा गरून्, कल्याण गरून् है। ओहो बवाल चलपल छ त, सबजनाले घन्टी सन्टी बजाइराख्नु भएको छ।
दामी देखियो है। ल अब आजको भ्लग यस्तै यस्तै रह्यो। Thank you so much for watching our video for today. Lots of love. NQ Moto Vlogs. Take care. Have a nice time. Bye bye. के भयो यहाँ?
एउटा फोटो खिच्न दिनु न, एउटा फोटो हजुरको बाइकमा।
हजुर? ए मेरो बाइकमा?
यहाँ स्टार्ट लगाइदिनुहोस्।
ए ल ल ल, कहाँनिर खिच्ने? कहाँ? उ त्यहाँ?
अलिकति खेलेर भिडियो बनाउनु।
मेरो बाइकमा फोटो खिच्न मन लागेको छ उहाँलाई। ल ल,
आफ्नो हेलमेट पनि
क्यामेरा अन छ यहाँ। ल ल ल, गर न गर।
भिडियो बनाऊ आउँछ त बनायो।
आप ही थोड़ा भैया शूट कर दीजिए ना, थोड़ा अच्छा होगा।
भाइले मलाई क्यामराम्यान पनि बनायो। ल है, रेडी। होइन स्टार्ट नगर न, स्टार्ट नगर। ल स्टार्ट अन छ है, क्यामेरा अन छ। ल क्लच पुरै समात, क्लच समात, क्लच पुरै समात अनि स्टार्ट गर। यो नछोड है।
उसको छोड़िए ना, उसको क्लच छोड़िए ना।
नहीं क्लच नहीं छोड़िए, अभी गियर में है गाड़ी, आगे चला जाएगा।
स्टार्ट कहाँ हो?
स्टार्ट, यसलाई थिच न पहिला। यसलाई नछोड है।
जाने
होइन होइन, यत्तिकै बस ल, रेकर्डिङ अन छ।
हटाउनु भिडियो नै
उसको सौक आउने रहेछ त उसलाई त बाइक चलाउनु त। यो बाइक लिएर टाप हान्दैन फेरि। ए भाइ गिरा विरा देगा। ल
thank you दाइ।
Welcome भाइ। ल गाई चाहिँ जिस्केको है। सबको सौक हो नि त होइन, सबको सौक हो, सौक पुरा गर्न दिउँ होइन। देखो भाई देखो कैसा फोटो सेसन हो रहा है भाई लोग का। सबका विश है, सबका विश पूरा कर देंगे आज। ऐसे खींचो ऐसे।
हजुर नै तान्नु न,
टेम्पल भी आना चाहिए।
हजुर नै तान्नु न।
कहाँ हो घर तिमीहरूको?
यो मेरो यहाँ खर्च यो दाइ आएको छ इन्डियाबाट, बेङ्गलोरमा पढ्छ।
ए फ्ल्यास हानिरहेछौ?
बन्द गरिदिनु।
अँ फ्ल्यास बन्द गरिदिउँ। हौ भाइ। सो आजको भ्लग यहीँनिर समाप्त। चलिए चलिए, आपको हम रास्ता दिखा देते हैं, लाइट दिखा देते हैं बाबूजी। और तेज करो, रेसिंग हो रहा है, रेस हो रहा है भाई। खेलेगा खेलेगा फ्री फायर। अरे ब्रेक मार लिया अरे भाई। लगाइ चल्दिउँ है।